कल्पना गर्नुहोस्, तपाईँ अहिले साउथ कोरियामा काम गर्दै हुनुहुन्छ। महिनाको अन्त्यमा तपाईँले आफ्नो परिवारलाई नेपाल पैसा पठाउनुभयो। तर के तपाईँले कहिले सोच्नुभएको छ, त्यो पैसा वास्तवमै नेपाल कसरी पुग्छ? के त्यो पैसा सिधै जहाज वा विमानबाट नेपाल पुग्छ वा ब्याङ्कले त्यहीँ बराबर पैसा नयाँ पैसा छाप्छ? र अझ रोचक कुरा, विदेशबाट आउने त्यो पैसा अन्ततः देशको अर्थतन्त्रमा कसरी प्रयोग हुन्छ? आजको भिडियोमा हामी बुझ्नेछौँ रेमिटेन्स नेपाल कसरी आइपुग्छ, विदेशी मुद्रा भण्डारण के हो र त्यो पैसा देशको अर्थतन्त्रमा कसरी प्रयोग हुन्छ। सबैभन्दा पहिले बुझौँ रेमिटेन्स भनेको के हो। रेमिटेन्स भनेको विदेशमा काम गर्ने नेपालीहरूले आफ्नो परिवार वा आफन्तलाई पठाएको पैसा हो। आज धेरै नेपालीहरू विदेशमा काम गरिरहेका छन्, जस्तै कतार, मलेसिया, साउथ कोरिया। त्यहाँ काम गरेर उनीहरूले आफ्नो परिवारलाई नेपालमा पैसा पठाउँछन्। त्यो पैसा परिवारले प्रयोग गर्छ दैनिक खाना र घर खर्चका लागि, बालबच्चाहरूको शिक्षाको लागि, स्वास्थ्य उपचारको लागि र घर निर्माणको लागि। त्यसैले रेमिटेन्स धेरै नेपाली परिवारको लागि जीवनको महत्त्वपूर्ण आधार बनेको छ। तर रेमिटेन्स केवल परिवारको लागि मात्र होइन, यो देशको अर्थतन्त्रको लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ। अब सबैभन्दा रोचक प्रश्न, विदेशबाट पठाएको पैसा वास्तवमा नेपाल कसरी आइपुग्छ? यसलाई बुझ्न एउटा उदाहरण हेरौँ। मानौ राम नामको एक नेपाली साउथ कोरियामा काम गर्छ। महिनाको अन्त्यमा रामले आफ्नो परिवारलाई 10 लाख वन पठाउने निर्णय गर्छ। स्टेप 1, remittance service. रामले पैसा पठाउन प्रयोग गर्छ वेस्टर्न युनियन, मनीग्राम वा कुनै ब्याङ्क ट्रान्सफर। त्यसपछि रामले आफ्नो पैसा त्यहाँ जम्मा गर्छ। Step 2, digital transaction. पैसा वास्तवमा फिजिकल रूपमा नेपाल पठाइँदैन। बरु के हुन्छ भने कोरियामा रहेको कम्पनीले नेपालमा रहेको आफ्नो साझेदार ब्याङ्कलाई डिजिटल म्यासेज पठाउँछ। त्यो म्यासेजमा लेखिएको हुन्छ, फलानु व्यक्तिलाई यो रकम दिनुहोस्। स्टेप 3, नेपालमा रुपियाँ दिइन्छ। नेपालमा ब्याङ्कले एक्सचेन्ज रेट अनुसार पैसा रुपियाँमा बदल्छ। उदाहरणको लागि यदि एक कोरियन वन बराबर 0.10 नेपाली रुपियाँ हुन्छ भने 10 लाख वन बराबर 1 लाख रुपियाँ नेपाली पैसा हुन्छ। त्यसपछि रामको परिवारले नेपालमा 1 लाख रुपियाँ रकम पाउँछ। अब अर्को महत्त्वपूर्ण कुरा बुझौँ। जब विदेशबाट पैसा आउँछ, त्यो पैसा विदेशी मुद्रा हुन्छ, जस्तै US dollar, euro, Japanese yen, South Korean won। यी सबै विदेशी मुद्रा देशले जम्मा गरेर राख्छ। त्यसलाई भनिन्छ विदेशी मुद्रा भण्डारण। नेपालमा यो भण्डार व्यवस्थापन गर्ने संस्था हो नेपाल राष्ट्र ब्याङ्क। यो पैसा देशको आर्थिक सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब बुझौँ विदेशी मुद्रा किन महत्त्वपूर्ण छ। नेपालले धेरै सामान विदेशबाट किन्नुपर्छ, जस्तै पेट्रोलियम पदार्थ, गाडी, मेसिन, इलेक्ट्रोनिक सामानहरू। यी सबै सामान किन्न विदेशी मुद्रा चाहिन्छ। यदि देशसँग पर्याप्त मुद्रा छैन भने आयात गर्न समस्या हुन्छ, अर्थतन्त्र सङ्कटमा पर्न सक्छ। त्यसैले विदेशी मुद्रा भण्डारण देशको लागि आर्थिक सुरक्षा जस्तै हो। र अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा बुझौँ। विदेशमा काम गर्ने नेपालीहरूले पठाएको पैसा परिवारलाई मात्र सहयोग गर्दैन, त्यो पैसा देशको अर्थतन्त्रलाई पनि बलियो बनाउँछ। रेमिटेन्स मार्फत परिवारको जीवन सुधारिन्छ, विदेशी मुद्रा भण्डारण हुन्छ, देशले विदेशबाट आवश्यक पर्ने सामान किन्न सक्छ। त्यसैले विदेशमा काम गर्ने नेपालीहरूको योगदान देशको अर्थतन्त्रमा अत्यन्तै महत्त्वपूर्ण छ।